आउनुहोस्, बिबिएस फोर्थ इयरको रिस्क एन्ड रिटर्न च्याप्टरसम्म सम्बन्धित केही फर्मुलाहरू यहाँ डिस्कस गरौँ। अब रिस्क एन्ड रिटर्न चाहिँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र सधैँभरि सोध्ने च्याप्टर हो। र यसबाट च्याप्टरबाट प्रायः जसो सधैँ लङ क्वेसन 17 मार्क्सको, 15 मार्क्सको लङ क्वेसन र 2 मार्क्सको सर्ट क्वेसन गरेर 17 नम्बर वा कहिलेकाहीँ डिस्क्रिप्टिभ एन्सर क्वेसनमा 10 नम्बर पनि जोडेर कम्तीमा कहिलेकाहीँ त 25 नम्बरको पनि क्वेसन आउने एकदम धेरै प्रोबेबिलिटी हुन्छ। त्यसकारण रिस्क एन्ड रिटर्न च्याप्टर एकदमै महत्त्वपूर्ण छ र यो च्याप्टर तुलनात्मक रूपमा अरू च्याप्टरभन्दा सजिलो पनि छ। र यसभित्र हामीले रिटर्न क्यालकुलेट गर्नुपर्ने हुन्छ र यहाँभित्र हामीलाई दुईवटा रिटर्न हुन्छ, एउटा एक्सपेक्टेड रेट अफ रिटर्न र अर्को एभरेज रेट अफ रिटर्न। र एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ यसले प्रोबेबिलिटीले असर गर्छ। प्रोबेबिलिटी सँगसँगै यसलाई देशको अर्थतन्त्रको चरण, जस्तै यसलाई रिसेसन, नर्मल, बुम यस्तोले असर गर्छ। र expected return rate of return of stock J, यसलाई हामीले इआरजेले डिनोट गर्छौँ र इआरजेले डिनोट गरेपछि यसको हामीले भ्यालु निकाल्दा चाहिँ प्रत्येक प्रोबेबिलिटीले प्रत्येक रिटर्नलाई मल्टिप्लाई गरेर हामीले ओभरअल इआरजे निकाल्छौँ। यसको फर्मुला त्यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, समेसन पिआई इन्टु आरजे। प्रत्येक दिएको प्रोबेबिलिटीले प्रत्येक रिटर्नलाई मल्टिप्लाई गरेर हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न आउँछ। र यसलाई बुझ्नुपर्ने कुरो चाहिँ यसलाई अर्थतन्त्रको चरण र प्रोबेबिलिटीले असर गर्छ। र अर्को प्रोबेबिलिटी नदिएको average rate or historical return भनेको प्रत्येक वर्षको एउटा हिस्टोरिकल रिटर्न दिएको हुन्छ। विगत 5 वर्षदेखिको, विगत 4 वर्षदेखिको प्रत्येक इयरको एउटा रिटर्न दिएको हुन्छ। र यसको average rate of return calculate गर्दा समेसन आरजे बराबर प्रत्येक वर्षको रिटर्नलाई जोडेर त्यसलाई कतिवटा वर्ष छ डिभाइड बाई एनले भाग गर्नुपर्ने हुन्छ है। प्रत्येक वर्षको रिटर्न जोड्ने र कतिवटा वर्ष छ त्यति नै एन हुन्छ। र माथिको एक्सपेक्टेड रेट अफ रिटर्नलाई चाहिँ डिनोट गर्दा इआरजेले डिनोट गर्छ भने हिस्टोरिकल रिटर्नलाई डिनोट गर्दा चाहिँ आरबाजेले डिनोट गर्छन्। अब सँगसँगै हामीलाई कहिलेकाहीँ चाहिँ रेट अफ रिटर्न सोध्छ। रेट अफ रिटर्न चाहिँ कहिलेकाहीँ हामीलाई आरएसमा सोध्छ। आरएसमा सोद्धा चाहिँ आरएसको फर्मुला चाहिँ ending price minus beginning price plus cash income. Ending प्राइसलाई हामी सेलिङ प्राइस पनि भन्छौँ, बिगिनिङ प्राइसलाई हामीले पर्चेस प्राइस पनि भन्छौँ र क्यास इन्कमलाई हामीले क्यास इन्कमभित्र चाहिँ हाम्रो डिभिडेन्ड, क्यापिटल गेनहरू पर्छ। हामीले यो फर्मुला चाहिँ P1 minus P0 plus C1 भनेर पनि लेख्न सक्छौँ। अब कहिलेकाहीँ हामीलाई रेट अफ रिटर्न चाहिँ पर्सेन्टेजमा सोध्छ। पर्सेन्टेजमा सोध्यो भने चाहिँ हाम्रो फर्मुलामा ending price minus beginning price plus cash income divided by beginning price. मैले माथि नै भने एन्डिङ प्राइसलाई हामी सेलिङ प्राइस पनि भन्छौँ, बिगिनिङ प्राइसलाई हामी पर्चेस प्राइस पनि भन्छौँ र एन्डिङ प्राइसलाई हामीले P1, beginning प्राइसलाई हामीले P0 plus cash इन्कमलाई हामीले C1 C divide by P0 लेख्न सक्छौँ। र क्यास इन्कमभित्र हामीलाई डिभिडेन्ड, क्यापिटल गेनहरू पर्छन्। कहिलेकाहीँ हामीलाई 1 इयर एचपिआर, कहिलेकाहीँ हामीलाई 2 इयर एचपिआर सोध्छन्। एकैचोटि दुईवटा इयरको एचपिआर सोध्छ। दुईवटा इयरको एचपिआर सोध्दा चाहिँ एचपिआर दुईवटा इयरको सोध्दा दुईवटा कन्डिसन हुन्छ, एउटा विदाउट रिइन्भेस्टमेन्ट अपर्च्युनिटी, एउटा विथ रिइन्भेस्टमेन्ट अपर्च्युनिटी। अब विदाउट रिइन्भेस्टमेन्ट अपर्च्युनिटी हुँदा चाहिँ हामीलाई formula P2 minus P0 plus C1 plus C2 divide by P0। C1 plus C2 भनेपछि 2 वर्षको इन्कम भएपछि पहिलो वर्षको क्यास इन्कम र दोस्रो वर्षको क्यास इन्कम हामीले यसमा जोड्नुपर्ने हुन्छ। फर्मुलामा चाहिँ P2 minus P0 plus C1 plus C2 by P0 हुन्छ। कहिलेकाहीँ रिइन्भेस्टमेन्ट अपर्च्युनिटी, हामीले पाएको क्यास इन्कमलाई पुनर्लगानी गर्नुपर्ने क्वेसन आउँछ। त्यस्तो केसमा चाहिँ हामीले P2 minus P0 plus C1 पहिलो वर्षको क्यास इन्कमलाई चाहिँ दोस्रो वर्षको रिटर्नले एचपिआर 2 दिएको हुन्छ वा HPR 2 plus C2 divide by P0 हुन्छ। यसमा चाहिँ के बुझ्नुपर्ने भने पहिलो वर्षको क्यास इन्कम चाहिँ दोस्रो वर्षमा लगानी हुन्छ, त्यसकारण C1मा चाहिँ हाम्रो 1 प्लस HPR 2 हुन्छ है। किनभने पहिलो वर्षको अन्तिममा पाइन्छ रिटर्न, डिभिडेन्डहरू जहिले पनि वर्षको अन्तिममा पाइन्छ। वर्षको अन्तिममा भएको डिभिडेन्ड लगानी, वर्षको अन्तिममा पाएको डिभिडेन्ड चाहिँ अर्को वर्षमा लगानी हुने भएको हिसाबले C1 1 plus HPR 2 गर्नुपर्छ है फर्मुला अनुसार। अब यो रिटर्न सोधेपछि हामीलाई यो च्याप्टर अनुसार चाहिँ रिस्क सोध्छ है। र रिस्क मेजर गर्ने तिनवटा टुल्सहरू छ, एउटा स्ट्यान्डर्ड डेभिएसन, एउटा भेरिएन्स र अर्को कोफिसियन्ट अफ भेरिएन्स। र स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेट गर्ने दुईवटा तरिका छन्, एउटा प्रोबेबिलिटीको केसमा, अर्को एभरेजको केसमा। हाम्रो स्ट्यान्डर्ड डेभिएसनलाई हामीले स्ट्यान्डर्ड डेभिएसन जे वा म्यु जे भनेर डिनोट गर्छौँ र यसको फर्मुला भनेको प्रोबेबिलिटीको केसमा root under bracket RJ minus इआरजेको whole square into PI. त्यस्तै एभरेजको केसमा समेसन आरजे माइनस are बार जेको whole square whole divide by n minus 1। यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनमा हाम्रो रुट हुनुपर्छ र स्ट्यान्डर्ड डेभिएसनको रुट हटायो भने हाम्रो भेरिएन्स हुन्छ। जस्ता तस्तै फर्मुलामा हामीले रुट हटाइदियौँ भने भेरिएन्स जस्ता तस्तै हुन्छ। र कहिलेकाहीँ हामीलाई कोफिसियन्ट अफ भेरिएन्स सोध्छ। कोफिसियन्ट अफ भेरिएन्सको फर्मुला चाहिँ standard deviation J divided by ERJ or standard deviation J divided by R bar J हुन्छ। अब यसमा हामीले बुझ्नुपर्ने भनेको फाइनेन्सले चाहिँ हामीलाई जति धेरै रिस्क लियो त्यति धेरै रिटर्न हुन्छ भन्छ है। यहाँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, higher the risk higher the return, जति धेरै रिस्क भयो त्यति धेरै रिटर्न हुन्छ भन्छ। तर त्यही फाइनेन्सले चाहिँ के भन्छ भने मोस्ट अफ the investor चाहिँ रिस्क नलिने खालको हुन्छन् भन्छन् है। धेरै जसो higher the risk higher the return भए तापनि मोस्ट अफ the investor चाहिँ रिस्क नलिने खालका हुन्छन्। त्यहाँभित्र देख्न सक्नुहुन्छ finance assumes most of the risk investor avoids risk भनेको छ है। धेरै जसो लगानीकर्ता चाहिँ रिस्क नलिने खालका हुन्छन् र फाइनेन्सको भाषामा रिस्क नलिने इन्भेस्टरलाई हामी रिस्क लिने इन्भेस्टरलाई हामी रिस्क सिकर भन्छौँ र रिस्क नलिने इन्भेस्टरलाई हामी रिस्क एभर्टर भन्छौँ। कहिलेकाहीँ हामीले यो क्वेसन सोधे हुन्छ, are you risk seeker र are you risk averter भनेर सोध्छ। त्यस्तो केसमा हामी रिस्क लिन्छौँ भने हामी रिस्क सिकर भन्छौँ, हामी रिस्क लिँदैनौँ भने हामी रिस्क एभर्टर लेख्छौँ है। र जति धेरै स्ट्यान्डर्ड डेभिएसन, जति धेरै भेरिएन्स र जति धेरै कोफिसियन्ट अफ भेरिएन्स भयो त्यति धेरै रिस्क हुन्छ र जति कम स्ट्यान्डर्ड डेभिएसन, जति कम भेरिएन्स र जति कम कोफिसियन्ट अफ भेरिएन्स भयो त्यति नै कम रिस्क हुन्छ है। अब यो पढिसकेपछि हामीले यसमा अर्को पढ्नुपर्ने भनेको पोर्टफोलियो। हामीले एकैचोटि एउटा वा दुई वा दुईभन्दा बढी सम्पत्तिमा लगानी गरेर हाम्रो जोखिम कम गर्छौँ भने त्यस्तोलाई हामी पोर्टफोलियो भन्छौँ। पोर्टफोलियोमा जहिले नै हामीले दुई वा दुईभन्दा बढी सम्पत्तिमा लगानी गर्छौँ र पोर्टफोलियोको सोधेपछि हामीले पोर्टफोलियोको रिटर्न सोद्धा चाहिँ हामीले यसको वेट निकाल्न पर्ने हुन्छ। यहाँ फर्मुलामा देख्न सक्नुहुन्छ, एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो बराबर WA into ERA plus WB into ERB। Weight WA भनेको weight of stock A, ERA भनेको expected return of stock A, WB भनेको वेट अफ स्टक बी र ERB भनेको expected return of stock B। र जहिले पनि पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न निकाल्दा चाहिँ हामीले त्यसको वेटै निकाल्नु पर्ने हुन्छ। र जहिले नै हामीले बुझ्नुपर्ने भनेको वेटको भ्यालु चाहिँ जहिले नै 100% अर 1 हुनुपर्छ है, 1 हुनुपर्छ। यहाँ मैले इक्वेसनमा देखाएको छु, WA plus WB बराबर 1 र WA को भ्यालु निकाल्दा हामीले 1 माइनस WB गर्न सक्छौँ र WB को भ्यालु निकाल्दा 1 माइनस WA गर्न सक्छौँ। यो हामीले इक्वेसनमा प्रष्ट देखेको छ। र कहिलेकाहीँ हामीले स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्दा प्रोबेबिलिटीको केसमा समेसन RP minus ERP को होल स्क्वायर इन्टु PI गर्नु पर्यो र एभरेजको केसमा समेसन RP minus आरबारपीको whole square divided by n minus 1 गऱ्यो भने हामीले स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्न सक्छौँ। कहिलेकाहीँ यसमा हामीले कोभेरिएन्स सोध्छ। कोभेरिएन्स हामीले कस्तो केसमा निकाल्ने? पोर्टफोलियोको केसमा निकाल्ने है। सिङ्गल एसेटमा हामीले कोभेरिएन्स निकाल्नु पर्दैन, पोर्टफोलियोको हुँदा हामीले कोभेरिएन्स निकाल्नुपर्छ। अब कोभेरिएन्स निकाल्दाखेरि मैले तपाईँ फर्मुलामा देख्न सक्नुहुन्छ, प्रोबेबिलिटीको केसमा ERA ERB हुन्छ भने एभरेजको केसमा RA R bar A R bar B हुन्छ है। अब त्यहाँ प्रोबेबिलिटीको केसमा हेर्नुहोस्, समेसन RA minus ERA फेरि bracket summation RB minus ERB into PI, यो प्रोबेबिलिटीको केसमा कोभेरिएन्स क्यालकुलेट गर्ने। अनि एभरेजको केसमा summation RA minus R bar A bracket summation RB minus R bar B whole divided by n minus 1 हुन्छ। यो चाहिँ के को केसमा? एभरेजको केसमा। यसरी हामीले यसको कोभेरिएन्स क्यालकुलेट गर्न सक्छौँ। त्यस्तै कोभेरिएन्स क्यालकुलेट गरेपछि हामीलाई कोरिलेसन क्यालकुलेट गर्न पनि सोध्छ। कोरिलेसन क्यालकुलेट गर्ने फर्मुला सजिलो छ, हेर्नुहोस्, कोरिलेसन एबी बराबर covariance AB whole divided by standard deviation A र स्ट्यान्डर्ड डेभिएसन बी। अब कहिलेकाहीँ हामीलाई -1 कोरिलेसन -1 भयो भने पर्फेक्टली नेगेटिभ कोरिलेसन हुन्छ, कोरिलेसन +1 भयो भने पर्फेक्टली पोजिटिभ कोरिलेसन हुन्छ र कोरिलेसन 0 भयो भने अनकोरिलेटेड हुन्छ। र के बुझ्नुहोस् भने कोरिलेसन र कोभेरियन्स हुनको लागि चाहिँ पोर्टफोलियो अफ एसेट हुनु पर्यो। अब पोर्टफोलियो सँगसँगै हामीले डाइभर्सिफिकेसन पढ्नुपर्ने हुन्छ यो रिस्क एन्ड रिटर्नमा। र डाइभर्सिफिकेसन भनेको चाहिँ विभिन्न एसेटमा लगानी गरेर, विभिन्न क्यारेक्टर फरक भएको, क्लास फरक भएको एसेटमा लगानी गरेर रिस्क घटाउने एउटा प्रक्रियालाई हामी डाइभर्सिफिकेसन भन्छौँ। यहाँ डाइभर्सिफिकेसन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। Diversification is the process of investment in different asset of different class and character to reduce significant risk. तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भनेको विभिन्न सम्पत्तिमा विभिन्न खाले क्यारेक्टर भएको, विभिन्न खालको क्लास भएको फरक फरक सम्पत्तिमा लगानी गरेर रिस्क घटाउने एउटा प्रक्रियालाई हामी डाइभर्सिफिकेसन भन्छौँ। र डाइभर्सिफिकेसन अन्तर्गत दुईवटा रिस्क छ, टोटल रिस्क बराबर सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क। आफूले चेन्ज गर्न नसक्ने सबै अर्थतन्त्रलाई असर गर्ने रिस्कलाई हामी सिस्टमेटिक रिस्क भन्छौँ, जस्तै political risk, interest rate risk, inflation risk। यो political risk, interest rate risk, inflation रिस्कले सबै इकोनोमीलाई असर गर्ने भएको कारणले त्यस्तो रिस्कलाई हामी सिस्टमेटिक रिस्क भन्छौँ। त्यस्तै अनसिस्टमेटिक रिस्क भनेको चाहिँ डाइभर्सिफाएबल, यसलाई हामीले चेन्ज गर्न सक्छौँ, यसलाई डाइभर्सिफाई गर्न सक्छौँ र यसले आफ्नै पार्टिकुलर अर्गनाइजेसनलाई मात्रै असर गर्छ भने त्यसलाई हामीले अनसिस्टमेटिक रिस्क भन्छौँ। जस्तै त्यहाँभित्र चाहिँ खराब कर्मचारीहरू अनि त्यहाँ संस्थाभित्र भएको बन्द हडताल, यस्तोहरूलाई हामी आफैले कम गर्न सक्छौँ। त्यस्तो खराब कर्मचारी, पोर अपरेसन अनि पोर युज अफ टेक्नोलोजी अनि त्यस्तै सङ्गठनभित्र हुने बन्द हडतालहरू चाहिँ अनसिस्टमेटिक रिस्कका इक्जाम्पलहरू हुन्। अनि डाइभर्सिफिकेसन अन्तर्गत हामीले एक्जाममा सोध्ने भनेको ह्यारी एम मार्कोभिचले 1952मा डेभलप गरेको मोडर्न पोर्टफोलियो थ्योरी अन्तर्गत मार्कोभिच डाइभर्सिफिकेसन हामीले पढ्नुपर्छ। यो चाहिँ ह्यारी एम मार्कोभिचले 1952मा यो थ्योरी डेभलप गरे बापत नोबल प्राइज पाउनुभएको थियो। अब यो थ्योरीले चाहिँ के भन्छ भने यो थ्योरीले चाहिँ दुई वा दुईभन्दा बढी पोर्टफोलियो भएको सेक्युरिटीको यदि कोरिलेसन चाहिँ नेगेटिभ छ भने त्यसले चाहिँ रिस्क कम गर्छ भन्छ है। भनेको पोर्टफोलियो अफ सेक्युरिटीको कोरिलेसन चाहिँ -1 वा -1को नजिक छ भने त्यसले रिस्कलाई डाइभर्सिफाई गर्छ। अनि पोर्टफोलियो अफ सेक्युरिटीको कोरिलेसन चाहिँ +1 वा +1को नजिक छ भने चाहिँ त्यसले रिस्क डाइभर्सिफाई गर्दैन, रिस्क बढी हुन्छ भन्ने चाहिँ एजम्सन यसको हुन्छ, मार्कोभिच डाइभर्सिफिकेसनको है एजम्सन त्यो हुन्छ। र यहाँ हामीले मार्कोभिच डाइभर्सिफिकेसन।